यो कुरामा चाहिँ बाँकी कुरा सङ्घीय कानुन बमोजिम हुनेछ भनेर संविधानमा लेखिएको छ। सङ्घीय कानुन बनाउँदाखेरि हामीले के भन्यौँ, स्थानीय तह निर्वाचन ऐन 2073 बनाउँदाखेरि भने निर्वाचन जतिसुकै चरणमा भएको भए तापनि पहिलोचोटि भएको निर्वाचनलाई आधार मानेर कार्यकालको गणना हुनेछ भन्यो। संविधानले सङ्घीय कानुन बमोजिम बाँकी कुरा हुन्छ भनौँ, सङ्घीय कानुनले चरणको त्यसरी परिभाषा गर्यो। त्यसो भएको हुनाले पहिलो चरणमा भएको निर्वाचनबाट नै कार्यकाल प्रारम्भ हुन्छ। हामी कहाँ मात्रै होइन, यो चरणबद्ध निर्वाचन हुने कुरा विश्वका धेरै मुलुकहरूमा छ। सबभन्दा नजिकै हामीले जानेको यसभन्दा अगाडिको लोकसभाको इन्डियाको निर्वाचन नौ चरणमा भएको थियो। तर त्यहाँ पनि पहिलो चरणमा जुन भयो त्यहीबाट नै कार्यकाल प्रारम्भ हुन्छ। कानुन र संविधानले जब स्पष्ट व्यवस्था गरेको छ र अभ्यास तदनुकूलको छ भने त्यसको व्याख्या पनि तदनुकूलकै हुनुपर्दछ। अनि यदि अब ती जनप्रतिनिधिहरूले मुद्दा हाले भने के हुन्छ भन्दा मुद्दा चाहिँ यो कार्यकाल 5 वर्षको हुने कुरामा हाल्ने भन्दा पनि यो कानुनै संविधान विपरीत छ भनेर मुद्दा हाले भने संवैधानिक इजलासले के गर्छ आफ्नो ठाउँमा छ, त्यो त अहिले हामी अनुमान मात्रै गर्न सक्छौँ। तर हामी अभ्यासको आधारमा र कानुन व्याख्याको सिद्धान्तको आधारमा चाहिँ संविधानले पार्लियामेन्टलाई छोडेका विषयमा पार्लियामेन्टले आफ्नो विजडम प्रयोग गरेर जब कानुन बनाउँछ भने त्यो कानुन चाहिँ गैर संवैधानिक हुँदैन भन्न हामी सक्छौँ। अब कुनै न कुनै रूपमा यो विषय संवैधानिक इजलासमा पुग्यो भने संवैधानिक इजलासको हालत तपाईँहरूले देखिहाल्नु भएको छ। अब प्रसङ्ग चलिहाल्यो। हामी 3 महिनादेखि नेपाल बार एसोसिएसन प्रधान न्यायाधीश भ्रष्टाचार र मुछिएको विषयलाई लिएर आन्दोलनमा छ। उहाँका कलिङ्सहरू सबै उहाँसँग बस्न तयार हुनुहुन्न। तयार नभएको परिप्रेक्ष्यमा अब संवैधानिक इजलास बसेर त्यसबाट उपचार प्राप्त हुने अवस्था पनि छैन। संसारमै नभएको हास्यास्पद कुरा, संवैधानिक इजलासमा परेका मुद्दाहरू 16 महिनादेखि प्रारम्भिक सुनवाई पनि भएका छैनन् अहिले। भनेपछि यो अर्को फेरि यो विवाद कुनै न कुनै रूपमा अदालत पुग्यो भने पनि संवैधानिक इजलास बसेर यसको व्याख्या गर्न सक्ने सम्भावना नभएको हुनाले हामी यो संविधानलाई फेलियर बनाउने दिशातिर जान्छौँ। राज्यका सबै अङ्गहरूमा अहिले त्यो देखिएको छ र न्यायपालिकाभित्र यत्रो भ्रष्टाचारको विरुद्धमा आन्दोलन हुँदा राजनीतिक दलका नेताहरू चाहिँ अनदेखा गरेर बसेका छन् र भ्रष्टाचार विरुद्धको आन्दोलन बारले चलाएको छ जो नेताले चलाउनु पर्ने, अनि त्यो बारले चलाएको आन्दोलनमा रमिते भएर बसेका छन् नेताहरू। अब चुनाव।